राष्ट्रिय सभाको हिउँदे अधिवेशन यही पुष 17 गतेदेखि सुरु हुने भएको छ। सरकारले राष्ट्रिय सभाको हिउँदे अधिवेशन यही पुष 17 गते आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको छ। नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलन लेखिएको ब्यानरमा शनिबार प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली अङ्कित तस्बिरलाई मुकुन्डोका रूपमा प्रयोग गरेका थिए। तस्बिरको तल केपीवादलाई रोकौं लेखिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले नेपाल कम्युनिस्ट पार्टी नेकपामा भइरहेको अन्तर्विरोधका कारण अब चुनाव वा नयाँ जनादेशमा जानुको विकल्प नरहेको बताएका छन्। ललितपुर क्षेत्र नम्बर 1 मा शनिबार आयोजित भेलामा उनले राष्ट्र निर्माणका लागि नेकपाका दुवै पक्ष मिलेर अघि बढ्नु निकै उत्तम हुने बताए। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई पदमुक्त गरेका छन्। मुख्यमन्त्री राईका प्रेस सल्लाहकार ध्रुव सुवेदीका अनुसार सरकार ढाल्ने गतिविधिमा संलग्न रहेको र अविश्वासको प्रस्तावका लागि हस्ताक्षर अभियान सञ्चालन गरेको भन्दै मुख्यमन्त्री राईले मन्त्री आङबोलाई पदमुक्त गरेका हुन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको घटनाका विरुद्ध यही पुष 13 गते कंग्रेसले आयोजना गरेको प्रदर्शनमा सहभागिताका लागि सबैमा अपील गरेका छन्। कंग्रेसले संसद विघटन विरुद्ध 165वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन आयोजना गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानवाद र लोकतन्त्र उप प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास नरहेको बताएका छन्। शनिबार साँझ एक वक्तव्य जारी गर्दै नेता पौडेलले संविधानले प्रधानमन्त्रीलाई दिँदै नदिएको अधिकार प्रयोग गरी लोकतन्त्रको आत्मामा प्रहार गरेको बताए। नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव नगर्ने बताएका छन्। उनले ओलीले संविधानको हत्या गरेको आरोप लगाउँदै प्रतिनिधि सभा विघटन चुनाव गर्ने नियतले नभएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता महेश बस्नेतले प्रचण्डलाई पूर्व एमालेका कुनै पनि कार्यालयमा आँखा लगाए पेरिस डाँडामा आगो लगाइदिने चेतावनी दिएका छन्। शनिबार ललितपुरमा आयोजित प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीको भेलामा बोल्दै नेता बस्नेतले धुम्बाराई र बल्खुका कार्यालयहरूमा राजनैतिक गतिविधि नगर्न चेतावनी दिएका हुन्। नेकपाका नेता हरिबोल गजुरेलले दल विभाजनको दुर्भाग्यपूर्ण अवस्थामा पुगे पनि जनआन्दोलनको उपलब्धि नै समाप्त पार्ने गरी गतिविधि नगर्न नेतृत्वलाई आग्रह गरेका छन्। उनले एकअर्काको योगदान र अस्तित्वलाई नै समाप्त पार्ने ढङ्गबाट शीर्ष तहबाटै भइरहेको गाली गलोज र टीका टिप्पणी रोक्न दुवै समूहलाई सुझाव दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार काठमाडौँमा र्याली निकालेको छ। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै राप्रपाले मोटरसाइकल र्याली निकालेको हो। बबर महलबाट सुरु भएको र्याली थापाथली, त्रिपुरेश्वर, सुन्धारा, रत्नपार्क, जमल हुँदै दरबार मार्गसम्म पुगेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले आइतबार सरकार विरुद्ध प्रदर्शन गर्दैछ। प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शन गर्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम विरुद्ध प्रदर्शन गर्न लागेको पार्टीले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 6,749 रहेको छ। पछिल्लो 24 घण्टामा थप 840 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1819 पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना भाइरस कोभिड-19 संक्रमित भएर कक्षा 12 को परीक्षाबाट वञ्चित भएका विद्यार्थीहरूका लागि परीक्षा तालिका सार्वजनिक गरेको छ। छुटेका विद्यार्थीका लागि बोर्डले यही पुष 16 गतेदेखि 23 गतेसम्म परीक्षा सञ्चालन गर्न लागेको हो।
नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण युरोपेली देशहरूमा पनि देखिन थालेको छ। युरोपेली संघ अन्तर्गतका 8वटा मुलुकमा नयाँ प्रकारको कोरोना भाइरस देखिन थालेको पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदे बिदा नदिने भएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना भाइरस कोभिड-19 को कारणले पठनपाठन हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरेको हो। काठमाडौँ उपत्यकामा आज यस वर्षकै बढी चिसो महसुस गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 1.3 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियस थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले तीनवटा वाणिज्य बैंक प्रभु, एभरेस्ट र नेपाल बङ्गलादेश बैंकको सेयर मूल्य समायोजन गरेको छ। आइतबार कारोबार खुल्दा प्रभु बैंकको 341 रुपैयाँमा कारोबार हुनेछ। एभरेस्ट बैंकको 681 रुपैयाँ र नेपाल बङ्गलादेश बैंकको 250 रुपैयाँमा कारोबार हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शनिबार बेलुका सम्पन्न खेलमा लेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडले बराबरी खेलेका छन्। लेस्टरको घरेलु मैदानमा भएको खेल 2-2 गोलको बराबरीमा सकिएको हो।